पोटेन्सियल ग्रेडियन्ट भनेको के हो त? पोटेन्सियल ग्रेडियन्ट भनेको इलेक्ट्रिक पोटेन्सियलको change with respect to distance हो, यानि कि डिभी बाई डिएक्स हो। डेरिभेटिभले के दिन्छ? Rate of change. जस्तो मैले डिवाई बाई डिएक्स भन्यो भने त्यसले के दिन्छ? वाइको change with respect to x. त्यस्तै गरी भीको change with respect to x भनेको के हो? पोटेन्सियल ग्रेडियन्ट हो। र आज हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको माइनस डिभी बाई डिएक्स हो भन्ने खालको कुरा प्रुभ गर्छौँ। त्यस पछाडि इक्विपोटेन्सियल लाइन्सहरू र सर्फेसेसहरू हेर्छौँ त्यसको क्यारेक्टरिस्टिक्ससँगै। सबैभन्दा सुरुमा यसलाई प्रुभ गरौँ। यसलाई प्रुभ गर्नका लागि मैले यतातिर एउटा डायग्राम बनाएको छु। त्यो डायग्राममा हामी प्लस क्यू भन्ने चार्ज देख्न सक्छौँ, सोर्स चार्ज जुन पोइन्ट उमा छ, र प्लस क्यू not भन्ने अर्को टेस्ट चार्ज देख्न सक्छौँ। हामी यसमा अभ्यस्त भइसक्यौँ। प्लस क्यू not be भन्ने पोइन्टमा छ जुन एक्स डिस्टेन्स टाढा छ। यो बी भन्ने पोइन्टमा भएको प्लस क्यू नटलाई प्लस क्यूले एफ भन्ने फोर्स लगाउँछ, यसले पनि यसलाई लगाउँछ, तर हामी यसलाई हेर्दैछौँ अहिले। र बीलाई हामीले एसम्म ल्याउनु पर्यो भने यो इलेक्ट्रोस्ट्याटिक फोर्सको अगेन्स्टमा हामीले काम गर्नुपर्छ अथवा इलेक्ट्रिक फिल्डको अगेन्स्टमा हामीले काम गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यो फोर्स कति हुँदो रहेछ भनेर लेखौँ है त। Force on unit positive test charge F equals to F को formula charge times electric field intensity हो। चार्ज 1 कुलम भए पछाडि हामीले 1 टाइम्स इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी लेख्न पाइयो, अथवा यो 1लाई नलेखेर मैले एकैचोटि F equals to E लेख्न पाउँछु। त्यस्तै वर्क डन स्मल है, थोरै, किनभने डिस्प्लेसमेन्ट हामीले थोरै गरेका छौँ डिएक्स मात्रै। So small work done against this force, यो फोर्सको अगेन्स्टमा हामीले गरिएको स्मल कामलाई हामी के लेख्छौँ? dW equals to minus FdX। यो माइनस कसरी आउँछ तपाईँहरूले आफै विचार गर्नुहोला, मैले त अगाडिको भिडियोहरूमा भनिसकेको छु। त्यस्तै dW भनेको त के हो त? W सम्झिनुहोस् त एकचोटि, हाम्रो V के थियो? V भनेको work done by per unit अथवा work done per unit test charge होइन त। भनेपछि dW भनेर भन्यो भने त dW equals to dV into Q naught हुन्छ कि हुँदैन त? जहाँ क्यू not भनेको के छ अरे हाम्रो यहाँनिर 1 कुलम। सो यसलाई यसो साइडमा लेखिदिनु भयो हुन्छ। सो dW भनेको dV into Q not, जसलाई हामी के लेख्छौँ? 1, हामीले युनिट पोजिटिभ टेस्ट चार्ज लिएको छ। dV equals to हाम्रो F भनेको कति छ त? E छ। Therefore E is equals to minus dV by dx। हामीले यही प्रुभ गऱ्यौँ। यसले के भन्न खोजिरहेको छ भन्दाखेरि यो नेगेटिभ साइनले भन्दा V को डिक्रिजिङ डिरेक्सनमा E को डिरेक्सन हुन्छ, E point गर्छ। ओके, बुझ्नुभयो? जस्तो मैले यतातिर नि यस्तो गरेँ, तपाईँलाई बुझ्न सजिलो है त। यो कन्डक्टर, यो सरी यो प्लेट छ, प्लेटको पोजिटिभ नेगेटिभ, यो हायर पोटेन्सियल हो, यो लोवर पोटेन्सियल हो, हामीलाई थाहा छ नि होइन। इलेक्ट्रिक फिल्ड कतातिर पोइन्ट गर्छ? यतातिर। भी यतातिर डिक्रिज हुँदै गएको छ, हायरदेखि लोवरतिर, इलेक्ट्रिक फिल्डको डिरेक्सन त्यतैतिर छ। सो नेगेटिभले भन्न खोजेको त्यही हो, बुझ्नुभयो? E points in the direction where potential is decreasing. अब E को मैले म्याग्निट्युड मात्रै हेर्दैछु अहिलेलाई। E equals to dV by dx लेख्न पाएँ त्यतिखेरको अवस्थामा। यसले के भन्न खोजिरहेछ? Rate of change of potential जति बढी भयो E को इन्टेन्सिटी पनि त्यति नै बढी हुन्छ। जति छिटो छिटो पोटेन्सियलको चेन्ज हुन्छ त्यति धेरै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ भनेर बुझाउँछ यसले चाहिँ। कुरा बुझ्नुभयो? अहिले बुझ्नु भएको छैन भने एकैछिनमा बुझिहाल्नुहुन्छ हामी इक्विपोटेन्सियल लाइन्स एन्ड सर्फेसेस पढ्दाखेरि। ओके, यो चिजलाई, यो नेगेटिभ त बुझ्नुभयो, यो इन्टेन्सिटीवाला कुरालाई उतातिर बुझ्नुहुन्छ। के हो त यो इक्विपोटेन्सियल लाइन्स एन्ड सर्फेसेस? यहाँ मैले लेखिरहेको छु, an equipotential surface is a three dimensional locus of points. Surface भनेको थ्री डाइमेन्सनल भनेपछि त्यसैलाई हामीले लाइनले रिप्रेजेन्ट गर्दा त्यसलाई इक्विपोटेन्सियल लाइन्स भनेर भन्छौँ हामी। In an electric field where every point shares the exact same electric potential. So 3D locus of points, त्यस्ता पोइन्ट्सहरू लाई जोडेर बनेको सर्फेस, यो यसको मिनिङ भन्दैछु है म, त्यस्ता पोइन्ट्सहरूलाई जोडेर बनेको सर्फेस के यहाँनिर बनाउन खोज्छु म। है, यस्तो खालको सर्फेस, त्यस्ता पोइन्ट्सहरूलाई जोडेर बनेको सर्फेस जहाँनिर के छ, पोटेन्सियल सेम छ, यानि कि यहाँ भी छ भने पोटेन्सियल यहाँ पनि भी छ, यहाँ पनि भी छ, यहाँ पनि भी छ है। त्यस्तो खालको सर्फेसलाई हामी के भन्छौँ, इक्विपोटेन्सियल सर्फेस भनेर भन्छौँ। अब इक्विपोटेन्सियल सर्फेसको क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि इक्विपोटेन्सियल सर्फेस जहिले पनि इलेक्ट्रिक फिल्ड लाइनसँग पर्पेन्डिकुलर हुन्छ। यो हुन किन जरुरी छ, पहिलो कुरा म यो बुझाउँछु है त। यो एउटा इक्विपोटेन्सियल सर्फेस हो भनेपछि यहाँनिर मैले दुईवटा पोइन्ट्स लिएँ, एउटा ए भन्ने पोइन्ट, अर्को बी भन्ने पोइन्ट। यो भिए, यसको पोटेन्सियल, यसको पोटेन्सियल भिबी, भिए र भिबी बराबर छ, किन यो इक्विपोटेन्सियल सर्फेस हो, बुझिरहनु भएको छ नि होइन। अब हामीलाई के थाहा छ वर्क डन, वर्क डन भनेको त चार्ज इन्टु पोटेन्सियल डिफरेन्स हो। कुनै एउटा चार्ज लिएँ मैले यहाँ क्यू भन्ने चार्ज, यसलाई एदेखि बीसम्म मुभ गराएँ, potential difference VA minus VB गर्दा त जिरो छ, भनेपछि वर्क डन कति आयो, जिरो आयो। इक्विपोटेन्सियल सर्फेसमा चार्जलाई मुभ गराइयो भने वर्क डन हुँदैन। कता कता तपाईँले यो कुरा सुने जस्तो लाग्यो होला। जस्तो एउटा बललाई मैले उचालेर एच हाइटसम्म लगेँ, ठिक छ, योसँग एमजिएच भन्ने एनर्जी छ कि छैन? छ। मैले यसलाई फेरि यतातिर लगेँ तर हाइटलाई चेन्ज गरिनँ। यो पोइन्ट ए छ, यतातिर पोइन्ट बी छ, वर्क डन त त्यही होइन र? यतातिर वर्क डन गर्नु पर्यो परेन कि योसँग एनर्जी कति नै छ एमजिएच, भनेपछि यतातिर पर्पेन्डिकुलर डिरेक्सनमा वर्क डन भएन, बुझ्नुभयो? एउटै हाइटमा छ भने वर्क डन भएन। एउटै हाइटमा हुनु भनेको एउटै पोटेन्सियलमा छ भने त्यही त हो नि, हामीले ग्राभिटेसनल पोटेन्सियलमा त्यही पढाएको थियौँ। त्यस्तै एउटै इलेक्ट्रिक पोटेन्सियलमा छ भने वर्क डन भएन अगेन्स्ट the electric field, यहाँनिर अगेन्स्ट the gravitational field भने जस्तै। सो वर्क डन जिरो हुनलाई इलेक्ट्रिक फिल्ड लाइन्स पर्पेन्डिकुलर हुनुपर्छ। किन? पहिलो हामी त्यही बुझ्न खोज्दैछौँ। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो र स्मल वर्क डन भनेर लेख्थेँ मैले, ठिक छ ल। सानो वर्क डन एदेखि बीसम्म यो डिएक्स डिस्टेन्समा छ। फोर्स भनेको त क्युई डिएक्स हो। ई र डिएक्स एकअर्कासँग पर्पेन्डिकुलर भएन भने यहाँनिर त कस थिटा पनि छ है, कस थिटा। ई र डिएक्स एकअर्कासँग पर्पेन्डिकुलर भएन भने थिटा 90 डिग्री हुन्छ र? थिटा 90 डिग्री भएन भने डिडब्लु जिरो हुन्छ र? हुँदैन। सो इलेक्ट्रिक फिल्ड जहिले के हुनुपर्छ, इक्विपोटेन्सियल सर्फेससँग पर्पेन्डिकुलर नै हुनुपर्छ। यदि पर्पेन्डिकुलर भएन भने हेरौँ न, यहीँनिर मैले इक्जाम्पल त्यही भएन भनेकै इक्जाम्पल दिन खोजेको छु तपाईँलाई। ल यो इक्विपोटेन्सियल सर्फेस भयो नि त यो चिज, योसँग थिटा एङ्गल बनायो इले, यतातिर के हुन्छ ई कस थिटा, यतातिर के हुन्छ ई साइन थिटा। यहाँ चार्जलाई मुभ गराउन खोज्यो भने ई कस थिटा भन्ने कम्पोनेन्टले के गरिरहेछ त, काम गरिरहेछ। थिटा 90 छैन नि त, ई कस थिटाले काम गरिरहेछ। सो वर्क डन गर्नु पर्यो अथवा वर्क डन भयो भनेपछि त्यो इक्विपोटेन्सियल सर्फेस नै भएन। भनेपछि इक्विपोटेन्सियल सर्फेस हुनको लागि जहिले पनि त्यो सर्फेस इलेक्ट्रिक फिल्डसँग पर्पेन्डिकुलर हुनुपर्छ भनेर बुझ्नु पर्यो, एउटा कुरा। अर्को कुरा अघि मैले भनिसकेको छु, electric field lines always point in the direction of maximum decrease of electric potential. Also the closely spaced equipotential lines indicate that the electric field is strong. जति क्लोजली स्पेस्ड छ इक्विपोटेन्सियल लाइन्सहरू त्यति नै स्ट्रङ इलेक्ट्रिक फिल्ड छ भनेर बुझाउँछ। भन्नुको मतलब के भयो त भन्दा इक्विपोटेन्सियल लाइन्स एकदमै नजिक हुनु भनेको के हो त भन्दा भी एकदमै छिटो छिटो चेन्ज भइरहेको रहेछ। सो भी जति धेरै छिटो छिटो चेन्ज भयो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त्यति नै धेरै हुन्छ भनेर त अघि हामीले पढायो नि त, यी त्यही कुरा गरेको। इक्विपोटेन्सियल लाइन्स अथवा सर्फेसेसहरू इन्टरसेक्ट हुनु हुँदैन। इन्टरसेक्ट भयो भने के हुन्छ, दुईवटा पोटेन्सियल देखाउँछ एकै ठाउँमा, त्यो पोसिबल छ त? छैन। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँग तपाईँले विचार गर्दै पढ्नु है यसलाई, अगाडि हामीले पढिसकेका छौँ, त्यो भिडियो चाहिँ हेर्नु नबिर्सिनु है त। म्यापमा यस्तो खालको तपाईँहरू टोपोग्राफिक, यसलाई टोपोग्राफिक म्याप भन्छ ल, टोपोग्राफीलाई देखाइरहेको छ नि होइन, ल्यान्डस्केपलाई। यो टोपोग्राफिक म्यापमा तपाईँले यस्तो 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 सेप देख्नुहुन्छ नि होइन, इरेगुलर टाइपको, रेगुलर टाइपको। यो सेपले के इन्डिकेट गरिरहेछ त भन्दाखेरि यो पुरै यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ होइन, यो ठाउँ, यो ठाउँ, यो ठाउँ एउटै हाइटमा रहेछ। त्यस्तै यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ एउटै हाइटमा रहेछ कि त्यहाँको स्पेसिफिक एउटा हाइट छ, त्यो हाइट छ सबै यहाँ, यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै हो। सो एउटै हाइटमा छ, एउटै हाइटमा छ भने एउटै पोटेन्सियल एनर्जीमा छ भन्न खोजेको। सो एउटै पोटेन्सियल एनर्जीमा छ भने पछाडि त्यो इक्वी पोटेन्सियलमा छ भनेर भनेको। यो चाहिँ ग्राभिटेसनलको कुरा। त्यस्तै हामीले यही कन्टुर लाइन्स, यसलाई कन्टुर लाइन्स भनेर भन्छ। यिनीहरू यो लाइन्सहरूलाई यहाँनिर पनि मैले रिप्रेजेन्ट गरेको छु कन्टुर लाइन्स। यस्तै खालको लाइन्स हामी के को लागि पनि बनाउन सक्छौँ, त्यही इलेक्ट्रिक पोटेन्सियलवाला इक्वी पोटेन्सियल सर्फेसको लागि पनि बनाउन सक्छौँ। यी यस्तै चिजलाई त्यहाँनिर रिप्रेजेन्ट गरेको है। यो माउन्ट फुजी हो यो, मलाई लाग्छ। यहाँनिर यस्तो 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 जुन यो कन्ट्रोल लाइन्सहरू बनाएको छ नि, यस्तो डिफ्रेन्ट हाइटहरूलाई इन्डिकेट गरिरहेको छ। त्यस्तै हामी यतातिर पनि हेर्छौँ। हेर्नुहोस् त, यहाँनिर तपाईँलाई अझ छर्लङ्ग हुन्छ। यो पोजिटिभ चार्ज हो, पोजिटिभ चार्जको वरिपरि इलेक्ट्रिक फिल्ड लाइन्सहरू बाहिर डिरेक्ट भइरहेका छन्। इलेक्ट्रिक फिल्ड लाइन्सहरू जहिले पनि इलेक्ट्रिक पोटेन्सियलको डिक्रिज भएको डिरेक्सनमा चाहिँ पोइन्ट आउट गर्छ अरे, त्यही नै त हो नि होइन, त्यही देखिएको छ यहाँनिर। हेर्नुहोस् त, डिक्रिज भइरहेको कसरी देखिन्छ, यो स्पेसिङ बढ्दै गएको छ, पहिला क्लोजली स्पेस्ड छ, पछिबाट स्पेसिङ के भएको छ, बढ्दै गएको छ। जहाँ एकदमै क्लोज्ड स्पेसिङ छ त्यहाँनिर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ज्यादा छ। हेर्नुहोस् त, इलेक्ट्रिक फिल्ड लाइन्सहरू नजिक नजिक छन्। जहाँनिर स्पेसिङ ज्यादा छ त्यहाँनिर इलेक्ट्रिक फिल्ड लाइन्सहरू टाढा टाढा छन्, यानि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कमजोर छ। अहिले क्यारेक्टरिस्टिकसँग रिलेट गर्न सक्नुहुन्छ। अब इलेक्ट्रिक फिल्ड, यो इलेक्ट्रिक पोटेन्सियल चाहिँ टाढा हुँदै गर्दाखेरि कसरी घट्यो भन्ने खालको कुरा त तपाईँले सोध्नुहुन्न, किनभने V equals to Q by 4 pi epsilon naught R त पढिसक्नु भएको छ। आर जति धेरै हुन्छ भी त्यति कम हुँदै जान्छ। यो कुरा म अहिले गरिनँ ल, किनभने अगाडि हामीले पढिसकेका छौँ। मैले के अज्युम गर्छु त प्रत्येक अर्को भिडियो बनाउँदाखेरि भने तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छ भनेर, अथवा अगाडिको कन्सेप्ट तपाईँलाई आउँछ र यहाँ हेर्न थाल्नुभएको भनेर है। यो पोजिटिभ, यो नेगेटिभ, यतातिर अलि बढी क्लोजली स्पेसिङ जस्तो देखिन्छ, यतातिर फेरि अलि बल्ज आउट जस्तो देखिन्छ होइन। यहाँनिर हेर्नु भने यतातिर अलिकति क्लोजली स्पेसिङ जस्तो देखिन्छ यो टु इक्वल पोजिटिभ चार्जेसमा, यतातिर फेरि टाढा टाढा गयो जस्तो देखिन्छ। यो दुइटालाई चाहिँ बुझ्न खोजौँ ल। ए त सजिलै भयो, बी र सीलाई बुझ्न खोजौँ अनि हामी छर्लङ्ग भइहाल्छौँ। मैले यहाँ बिचतिर कतै नि क्यू भन्ने प्लस क्यू not भन्ने चार्ज लिएँ ल। अब यसमा भन्नुहोस् त, यो प्लसले ठेलिरहेछ हो, यो माइनसले आफूतिर तानिरहेछ हो, भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त एडअप भयो कि, धेर भयो नि त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, हो कि होइन? भनेपछि यहाँनिर यो यसको यतातिर हेर्ने पनि त्यही त भयो नि, यसले के गरिरहेछ, आफूतिर तानिरहेछ, यसले के गरिरहेछ, ठेलिरहेछ। भनेपछि यतातिर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरू यो जुन यो इनसाइड छ नि, यो प्लस र माइनसको भित्रतिर चाहिँ यो के भइरहेछ त भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरू चाहिँ हायर छ कि। हेर्नुहोस् त, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हायर छ भने क्लोजली स्पेस्ड हुनुपर्छ कि पर्दैन? इलेक्ट्रिक फिल्ड इक्विपोटेन्सियल सर्फेसेसहरू क्लोजली स्पेस छ, यहाँ पोटेन्सियल्सहरू पनि देखाएको छ है कति कति छ भनेर। यतातिर हेर्ने हो भने फेरि के भइरहेछ भन्दा जस्तो यो साइड भनेको त पोजिटिभली त्यो प्लस क्यु नटलाई ठेल्छ, माइनसले आफूतिर तान्छ, भनेपछि अपोजिट डिरेक्सन भयो नि त, होइन त? बुझ्नुभयो मैले भनेको कुरा? जस्तो यतातिर यो प्लस क्यु not भयो भने यतातिर पोजिटिभले गर्दा ई प्लस, यतातिर नेगेटिभले गर्दा यो ई माइनस, होइन? यो दुइटाले एकअर्कालाई के गर्न खोजिरहेछ, क्यान्सल गर्न भनेपछि नेट त कम हुने भयो कि, इफेक्ट कम हुने भयो। सो कम हुने भयो भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कम छ, त्यही भएर इक्विपोटेन्सियल सर्फेसेसहरू पनि हेर्नुहोस् त टाढा टाढा गइरहेछ। यहाँ चाहिँ अलिकति नजिक नजिक छ, यता चाहिँ फेरि टाढा टाढा छ, सिमेट्रिकल भएन कि यो सर्कल अथवा स्फियर सिमेट्रिकल छैन, यतातिर अलिक खुम्चे जस्तो, यतातिर अलिक बल्ज आउट जस्तो छ। यो बिचमा त पोटेन्सियल किन जिरो भयो? किनभने यो नेगेटिभले गर्दाखेरि माइनस के क्यू बाई are, यानि कि यो 1 by 4 pi epsilon naught है, अनि यो पोजिटिभले गर्दाखेरि प्लस के क्यू बाई are, दुइटाले गर्दाखेरि के भयो, माइनस र प्लस जोडिँदाखेरि जिरो भयो। त्यही भएर बिचमा त V equals to 0 volt भयो, यसमा कुनै समस्या छैन, सेम लाग्यो नि त।
पोजिटिभ नेगेटिभको स्ट्रेन्थ एउटै छ है। इलेक्ट्रिक डाइपोल भनेको त्यही हो, यतातिर पोजिटिभको स्ट्रेन्थ जति छ नेगेटिभको स्ट्रेन्थ त्यति नै छ, जस्ट डिरेक्सन मात्रै फरक भयो त्यहीँतिर, नेचर मात्रै फरक भयो चार्जेसको। अब यो पोजिटिभ पोजिटिभमा हेर्दाखेरि के देख्नुहुन्छ, बिचमा न्युट्रल पोइन्ट आउँछ होइन। यतातिर हेर्नुभयो भने यो यतातिर चाहिँ अलिक बढी छ, यतातिर अलिक हेर्नुहोस् त स्पेसिङ कति धेरै धेरै हुँदै गएको छ नि, यतातिर स्पेसिङ कम छ, फेरि यतातिर स्पेसिङ बढ्दै गएको छ। किन त्यस्तो भएको? किनभने प्लसले यसलाई ठेल्छ, यो प्लसले उतातिर ठेल्छ, नेट त घट्ने भयो नि त। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी घट्यो भनेपछि घटेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई केले रिप्रेजेन्ट गरिरहेको छ त? स्पेस बढ्दै गएको इक्विपोटेन्सियल सर्फेसले। ओके, यस्तो खालको इक्विपोटेन्सियल सर्फेस देखिने रहेछ। तपाईँहरू यहाँ अरूतिर त कन्फ्युजनमा पर्नुहुन्न, यो बिचमा चाहिँ यहाँनिर कता कता कहिलेकाहीँ हामीलाई समस्या पार्न सक्छ यसले। यहाँ इन्टरसेक्ट भएको हो कि जस्तो देखिन्छ नि, तर त्यस्तो होइन है। दुईवटा इक्विपोटेन्सियल सर्फेस इन्टरसेक्ट चाहिँ हुन पाउँदैन, तर एउटै यो सिङ्गल इक्विपोटेन्सियल सर्फेस हो क्या। यहाँ हेर्नुहोस् न, यसको 70 भोल्ट छ क्या, यो पुरै थ्रु आउट जुन छ नि 70 भोल्ट हो। यसलाई के बुझ्नु पर्यो त, यो दुईटाको कारणले गर्दाखेरि एउटै इक्विपोटेन्सियल सर्फेस हो नि त यो त। सो यो इक्विपोटेन्सियल सर्फेस चाहिँ योसँग चाहिँ इन्टरसेक्ट हुन पाउँदैन, यो डिफ्रेन्ट हो। यो डिफ्रेन्ट इक्विपोटेन्सियल सर्फेस भनेको यो कति छ भन्दा 50 भोल्ट छ। यो प्लस 50 भोल्टसँग प्लस 70 भोल्टवाला इन्टरसेक्ट हुन पाउँदैन भन्न खोज्या हो त्यो क्यारेक्टरिस्टिक्सले। तर एउटा सिङ्गल त बन्न सकिहाल्छ नि। यस कस्तो खालको सेप बन्यो यसको, यस्तो खालको बन्यो। तर यहाँनिर पनि के नै छ, जोडिएकै छ ल। यहाँ चाहिँ फेरि यहाँ दुलो हुन्छ सानो, तर जोडिएकै वाला स्ट्रक्चर छ त्यसमा। यो थ्री डाइमेन्सनमा हेर्दाखेरि यस्तै खालको देखियो, ठिक छ। सो यही नै हो इक्विपोटेन्सियल सर्फेसहरूको बारेमा जानकारी। तपाईँलाई मैले सरसर भने, किन सरसर भने मैले सजिलो भयो भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मैले पहिला भनिसकेको छु। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आइसके पछाडि इक्विपोटेन्सियल सर्फेसेसलाई त्यससँग रिलेट गरेर पढ्नलाई केही गाह्रो छैन कि, त्यही भएर मैले यो सर र एकचोटि तपाईँहरू कहाँ कन्फ्युजन हुन सक्नुहुन्छ त्यहाँनिर भने, अरू चिज तपाईँलाई के कन्फ्युजन भयो, यसमा केही अरू भन्नुपर्ने चिज तपाईँलाई लाग्छ भने कमेन्ट बक्समा चाहिँ लेख्नु होला, म त्यसलाई सम्बोधन गर्छु। Okay, I will address them. त्यसो भए आजको लागि हामी यति गरौँ। म आइदर यो च्याप्टरको न्युमेरिकल प्रब्लम गर्छु अर क्यापेसिटर स्टार्ट गर्छु अर्को भिडियोमा। Let's see. Till then, have a good time and keep loving physics. Thank you.